मिठो भएको छ। स्पाइसी होला नि त। कस्तो मिठो भएको। झोल थोरै लगाइदिउँ। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुर सामु एउटा नयाँ मुकबाङ लिएर र आज चाहिँ मैले लिएर आएको छु एकदमै स्पाइसी खानेकुरा। मलाई चाहिँ कस्तो स्पाइसी खानेकुरा खानु मन लाग्यो। सो आज चाहिँ मैले लिएर आएको छु स्पाइसी पानीपुरी। यहाँ रहेको छ हाम्रो पुरी, यहाँ रहेको छ हामीसँग एकदमै स्पाइसी डबल त्रिपल एकदमै स्पाइसी गिलो चटपटे, अनि यहाँ रहेको छ हामीसँग मटरको छोइला एकदमै मिठो गरेर बनाएको, अनि यहाँ रहेको छ हामीसँग पानीपुरीको झोल, यो पनि एकदमै स्पाइसी लगाएर बनाएको, अनि यहाँ रहेको छ हामीसँग आलुको स्टफिङ, अनि यहाँ चाहिँ अलिकति दही पनि छ, गुलीवाला दही, दही पुरी पनि बनाएर खाने भनेर। अनि ड्रिङ्कमा आज मसँग रहेको छ चिसो पानी। So let's get started. So guys, म चाहिँ पानीपुरीबाट सुरु गर्छु। पानीपुरी स्पाइसी खाइला। वाह, कस्तो मिठो भएको छ। स्पाइसी होला नि त। वाह, यस्तो मिठो भएको छ गाइस। हेर्नुहोस् त। हाम्रो छोइलासँग खाइदिउँ। छोइलासँग हेर्नुहोस् त। दामी। कस्तो मिठो भएको। कस्तो मिठो भएको छ गाइस छोइला पनि। अब चाहिँ हाम्रो स्पाइसी र चटपटेसँग पनि खाइदिउँ। झोल थोरै लगाइदिउँ।
कस्तो मिठो भएको छ। अमिलो पिरो टक्कै भएछ।
कस्तो मिठो भएको छ, दामी।
दामी। छैला एकदमै मिठो भएछ।
गाइस, मैले चाहिँ खाएर सकिसकेको छु र आजको खानेकुराहरू एकदमै स्पाइसी, एकदमै मिठो, दामी भयो। सो मैले चाहिँ एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो। अनि यदि च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला, साथै भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। बाई।